सबै मधेसकै हौँ, सबै यहीँ जन्मिएका हौँ। मलाई याद छ, गिरिजा बाबुले जहिले पनि भन्नुहुन्थ्यो, मधेसले नेपाली काङ्ग्रेसलाई जहिले पनि साथ दियो, जहिले पनि नेपाली काङ्ग्रेस भनेकै मधेस हो, मधेस भनेको नेपाली काङ्ग्रेस हो। यो दुईटाको सम्बन्ध कहिले पनि नटुटोस्। यो सम्बन्ध टुट्यो भने मुलुकमा धेरै नराम्रो अवस्था आउन सक्छ, मुलुकमा धेरै ठुलो षड्यन्त्र हुन सक्छ, मुलुक बर्बादीतिर जान सक्छ। त्यसैले जहिले पनि मधेसलाई साथ दिइकन नेपाली काङ्ग्रेसले हिँड्नुपर्छ र मधेसले पनि नेपाली काङ्ग्रेसलाई बुझेको छ, उनीहरूलाई कहिले पनि पर नराख्नु, जहिले पनि नजिक बढाइकन हिँड्नु र त्यहाँको जति पनि समस्याहरू छन् त्यसलाई हामीले समाधान गर्दै, परिस्थिति अनुसार समाधान गर्दै गर्दै हामीले जानुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो। त्यसैले म के भन्न चाहन्छु भनेदेखि अहिले हामीले यो संविधान ल्यायौँ। यो संविधान अत्यन्त गाह्रो अवस्थामा आएको हो। यो संविधानलाई नराम्रो पनि म भन्दिनँ, यसमा केही त्रुटिहरू होलान्, यसमा संशोधन गर्नुपर्छ पनि लेखिएको छ, त्रुटिलाई संशोधन पनि गर्न सकिन्छ र यो संविधान ल्याउनु पर्ने हाम्रो बाध्यता पनि छ। अघि भर्खर एकजनाले यहाँ बोल्दाखेरि एकजना साथीले भन्नुभयो, यो हाम्रो बाध्यता पनि थियो, यो संविधान नल्याएको भए यो मुलुकमा के हुन्थ्यो भन्न सकिँदैन। धेरै ठुलो रक्तपात हुन सक्थ्यो, धेरै जाति जात जातिको लडाइँ हुन सक्थ्यो, धेरै कुराहरू हामीले यो संविधानमा पाएका पनि छौँ। हामी खुसी पनि हुनुपर्छ कि यो संविधानले हरेक जात जातिलाई सम्बोधन गरेको छ, मधेसलाई सम्बोधन गरेको छ, मधेसको आयोग गठन भएको छ, जनसङ्ख्याको आधारमा भोट राइट्स हुनुपर्छ भन्ने कुरा पनि अहिले संशोधन प्रस्ताव नेपाली काङ्ग्रेसले राखेको छ, त्यो पास पनि भइसकेको छ। मधेसमा बस्ने जनताले पनि अधिकार नपाएको होइन, तर अहिले एउटै कुरा त्यसमा मलाई के लागिरहेको छ भनेदेखि आमाको नाममा पनि नागरिकता दिनुपर्छ, त्यो कुरालाई चाहिँ नि राम्ररी स्पष्ट रूपले त्यहाँ चाहिँ नि लेखिएको छैन। धेरै हामीले यो कुरालाई राख्यौँ, महिलाहरूको अधिकार हुनुपर्छ, महिलाको अधिकार कम र कटौती गरिएको छ, आमाको नाममा नागरिकता हुनुपर्छ, बाउको मृत्यु भयो भने, बाउ कहीँ भागेर गयो भने त्यो बच्चा, जन्मेको बच्चाले कहिले पनि यो मुलुकको नागरिक भएर बस्न पाउँदैन, यो अन्याय हुन्छ। त्यसैले पनि आमाको नाममा महिलाको अधिकारलाई वञ्चित गर्न पाइँदैन भइकन भनिकन अहिले पनि कानुन बन्दैछ। कानुन मन्त्रीसित मैले कुरा गरिरहेको छु, पार्लियामेन्टमा यो कुराहरू राखिरहेको छु। दुई चारवटा संशोधन गर्नै पर्ने छ, नगरिकन हुँदैन। कानुन बनाउँदाखेरि त्यसलाई राम्रोसित बनाउनुपर्छ भनिकन हामीले पार्लियामेन्टको मिनी पार्लियामेन्ट हुन्छ, सानो पार्लियामेन्ट, पार्लियामेन्ट विभाग भनिन्छ, त्यो विभागमा पनि यो कुरालाई चाहिँ नि मैले मन्त्रीलाई बोलाएर के कानुन बन्दैछ, कस्तो कानुनहरू बन्दैछ हामीलाई जानकारी गर्नु पर्यो भनिकन त्यो विभागले पनि अब बोलाउँदैछ, बोलाएर त्यहाँ हामी छलफल गर्छौँ। त्यसैले जे पाएको छौँ त्यसमा हामी असन्तुष्ट, अहिले असन्तुष्टि नगरौँ। यो संविधानलाई जसरी हुन्छ हामीले कार्यान्वयन गर्नुपर्छ। यो संविधानलाई कार्यान्वयन गरेपछि हामीले चाहिँ संशोधनहरू गर्न पनि सकिन्छ। आयोगहरू गठन भएको छ, आयोगले आफ्नो कामहरू गर्छ र जे कुरामा संशोधनहरू गर्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै संशोधन गर्दै गए हुन्छ। तर अहिले यो पाएको पनि हामीले गुमायौँ भनेदेखि सायद कहिले पनि अब फेरि हामीले चाहिँ यो अधिकार पाउँदैनौँ, यो संविधान पाउँदैनौँ। त्यसैले जे जति पाएको छ त्यो पनि नगुमाउँ, त्यसलाई पनि हामीले संरक्षण गर्नु छ। अहिले विभिन्न कुराहरू मानिसले, विभिन्न मान्छेले आफ्नो आफ्नो विभिन्न व्यक्तिगत विचारहरू भन्दै हिँडिरहेको छ। धेरै मान्छेहरूलाई अप्ठ्यारो परेको छ, धेरै मान्छेहरूले सोचिरहेका छन् कि यो नेपाली काङ्ग्रेसको विचार हो, नेपाली काङ्ग्रेसमा छलफलै नभएका कुराहरू लिएर गाउँ गाउँमा गएर नचाहिने नचाहिने कुराहरू गरेर पार्टीलाई चाहिँ नि एउटा भनौँ न संविधानको विरुद्धमा कुराहरू भइरहेको छ। त्यसको चाहिँ नि हामी प्रतिवाद गर्नुपर्छ। संविधानमा जे लेखेको छ त्यो हुनुपर्छ। बरु थप त्यसमा हामीले केही लेखेर फेरि त्यसलाई संशोधन गर्न सक्छौँ, तर त्यसबाट अब केही पनि हट्दैन। पुरानो कुरा गिरिजाबाबुको पालामा जनआन्दोलनबाट हामीले प्राप्ति जे गर्यौँ त्यो जनआन्दोलन भनेको ठुलो जनताको आवाज हो, त्यो जनताले दिएको म्यान्डेट हो। त्यो म्यान्डेटको विपरीत हामी जान सक्दैनौँ। त्यो बेला गिरिजाबाबुले भनेका कुराहरू सबै कुरा यो संविधानमा छ र सङ्घीयताको कुरा छ, त्यसमा सङ्घीयताको कुरा छ, त्यसमा गणतन्त्रको कुरा छ, त्यसमा प्रजातन्त्रको कुरा छ। यो सबै कुराहरूलाई संस्थागत गर्नको लागि पनि हामीले अब यो संविधानलाई चाहिँ इम्प्लिमेन्ट, यसलाई चाहिँ अपरिहार्य रूपमा चाहिँ हामीले इम्प्लिमेन्ट गरिकन सबै कुरा व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। हामीहरू फेरि अभावै अभाव छ। यहाँ बिहान खायो भने बेलुका के खाउँ भन्ने समस्याहरू छन्, यस्तो समस्याहरू छ। यत्रो यहाँ भनौँ न खेतीपाती छ, हामीले कृषिको विकास गर्न सक्छौँ, तर पानी हामीसित छैन। पानी छ तर सिँचाइको व्यवस्था छैन। भनेपछि हामीले अब सिँचाइको व्यवस्थाहरू गर्नु पर्यो, हामीले यहाँ कृषिको उत्पादनहरू गर्नु पर्यो, हामीले ठुला ठुला एग्रिकल्चर फार्मिङहरू, मोडर्न फार्मिङहरू गरिकन जनतालाई राहत दिनु पर्यो। यहाँ सिँचाइ मात्रै भयो भनेदेखि तराईमा धेरै ठुलो परिवर्तन आउँछ, हरेक मानिसले जागिर पाउँछ, हरेक मानिसले खाना लाउन पाउँछ। र त्यो गर्ने कि नगर्ने, त्यो कसैले गर्छ भने, विकास गर्छ भने त्यसलाई सपोर्ट गर्ने कि नगर्ने, कि त्यसलाई बिगार्ने? त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि सबैजना मिलेर विकास गर्नुपर्छ। हाम्रो आफ्नो आफ्नो सिद्धान्त होला, हाम्रो आफ्नो आफ्नो सिद्धान्त छ। म सम्झिन्छु गिरिजाबाबुले भन्नुभएको थियो केही समयको लागि सिद्धान्तलाई हामी एक ठाउँमा राखौँ, बिर्सौँ र राष्ट्रिय एकता र मेलमिलाप गरिकन सबै गाउँमा बस्ने जनतालाई निकास दिनको लागि, हत्या र हिंसाबाट मुलुकलाई बचाउनको लागि, पहाडमा बस्ने गाउँ उता गाउँतिर जुन हत्या हिंसाहरू भइरहेको थियो त्यो माओवादीहरूलाई ल्याउँ र स्थापित गरौँ, प्रजातन्त्र पद्धतिभित्र ल्याउँ भनिकन उहाँले भन्नुभएको थियो। त्यसैले केही समय विकास निर्माणको कुरामा हामीले कहिले पनि अवरोध गर्नु हुँदैन। बीपीले भन्नुहुन्थ्यो प्रजातन्त्रपछि के गर्ने बीपी बाबु, प्रजातन्त्र ल्याएपछि के गर्ने भन्दा उहाँले भन्नुहुन्थ्यो प्रजातन्त्रपछि नेपाली काङ्ग्रेसले विकास निर्माणको कामलाई, योजनाहरूलाई अगाडि बढाउनुपर्छ। गिरिजाबाबुले भन्नुहुन्थ्यो आर्थिक क्रान्ति गर्नुपर्छ। अब हामीले माओवादीलाई, एमालेलाई सबैलाई प्रजातन्त्रवादी बनाइसकेका छौँ, पार्लियामेन्ट मेम्बर बनाइसकेका छौँ, संविधान सभाको चुनाव हामीले गराइसकेको छौँ। अब संविधान ल्याएर आर्थिक क्रान्ति गरेर मुलुकमा अगाडि बढ्नुपर्छ। त्यही नेपाली काङ्ग्रेसको एजेन्डा हुनुपर्छ। अब अरू एजेन्डा छैन साथीहरू। तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भने अब कुनै पनि एजेन्डा छैन, अब एउटै एजेन्डा छ हामीसित, त्यो भनेको विकास निर्माण हो। त्यसले गर्दाखेरि हामी एक हुनुपर्छ, पार्टीमा एकता हुनुपर्छ, पार्टीमा मेलमिलाप हुनुपर्छ। पार्टीले पनि एक भइकन अगाडि बढेन भने पार्टी सङ्कुचित हुन्छ, सानो हुन्छ। त्यसैले तपाईँहरू जति पनि नेपाली काङ्ग्रेसमा लाग्नु भएको छ, नेपाली काङ्ग्रेसप्रति तपाईँहरूको भरोसा छ, आशा छ, तपाईँहरू एक हुनुहोस्। जे गर्दा पनि पार्टीको सोच्नुहोस्, आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर पनि पार्टीलाई हेर्नुहोस्, पार्टीको लागि कति कुरा छोड्नु पनि पर्छ। र अब अन्तिममा म के भन्न चाहन्छु भनेदेखि अब यो स्थानीय चुनावको कुरा आइरहेको छ, हामीले स्थानीय चुनाव गराउनुपर्छ। नेपाली काङ्ग्रेसले स्थानीय चुनाव गर्नु हुँदैन, स्थानीय चुनावलाई सार्नुपर्छ। यस्तो कुरा नेपाली काङ्ग्रेस जो प्रजातन्त्रमा विश्वास गर्छ, जसले प्रजातन्त्र ल्यायो, जसले मुलुकमा परिवर्तन ल्यायो, उनले चुनावसित डराउनु हुँदैन। स्थानीय चुनाव गर्नै पर्छ। स्थानीय चुनाव गरेनौँ भने कहिले पनि गाउँको विकास हुन सक्दैन। बजेट गाउँमा आउनै पर्छ, गाउँको मान्छेले नै त्यो बजेटलाई परिचालन गर्नुपर्छ। हामीले तीनवटा चुनाव गराउनु छ, एउटा स्थानीय चुनाव, एउटा प्रान्तको चुनाव र एउटा हाम्रो जेनरल इलेक्सन। 18 महिना मात्रै बाँकी छ।
चुनाव 18 महिनामा 3वटा चुनाव तपाईँले गराउन असम्भव छ। 3वटा चुनाव तपाईँले गराउन धेरै गाह्रो छ। त्यसैले स्थानीय चुनावबाट हामीले सुरु गर्नुपर्छ। हामीले स्थानीय चुनाव गरायौँ भनेदेखि प्रजातन्त्र बलियो हुन्छ, गाउँमा बजेट जान्छ र जनताले काम पाउँछ र जनता पनि व्यस्त हुन्छ। जागिर, उसको रोजगारी सबै कुरा त्यसले निर्धारित गर्छ। त्यसले गर्दाखेरि हामीले यो 3वटा चुनाव गराउने ठुलो च्यालेन्ज छ। हामीले ढिलाइ गर्यौँ, चुनाव गराउन सकेनौँ भनेदेखि पार्लियामेन्ट संसद भङ्ग हुन्छ। संसद भङ्ग भएपछि यहाँ को आउँछ को आउँछ तपाईँहरूले भन्न सक्नुहुन्न। मुलुक कसको हातमा जान्छ त्यो पनि भन्न सक्नुहुन्न। धेरै कठिन अवस्था हुन सक्छ। त्यसैले स्थानीय चुनाव हामीले गराउनुपर्छ। अब हामीले अहिलेको जुन संरचना छ गाउँको, जुन गाविसको जस्तो संरचना छ, यसैमा हामीले चुनाव गराउनुपर्छ। अब हामीले अरू कुराहरू आयोगले गठन गर्दै गर्छ, आयोगले यो काम गर्दै गर्छ। कति गाउँलाई मिलाउने, कति गाउँ कहाँ ठुलो बनाउने, कति गाउँलाई कहाँ गएर कुन ठाउँमा सीमाङ्कन गर्ने, यो कुराहरू आयोगलाई छोडिदिउँ, हामी चुनाव गरौँ र अहिलेकै संरचनामा चुनाव हुनुपर्छ। महिलाहरूको पनि ठुलो समस्या छ। महिलाहरूको लागि हामीले प्रशिक्षणहरू गर्नुपर्छ। महिलाहरूको लागि, महिलाको उन्नतिको लागि, महिलाको विकासको लागि र नेपाली काङ्ग्रेसले जहिले पनि महिलाहरूलाई महिला सङ्घ 3 4 कति 7 सालमा महिला सङ्घ गठन भएको थियो। महिलाहरूको विशेष गरिकन महिलाहरूको लागि त्यो बेला धेरै कामहरू हुन्थ्यो। त्यसैले नेपाली काङ्ग्रेसको जसले नेतृत्व लिँदै हुनुहुन्छ यहाँ गाउँमा तपाईँहरूले महिलालाई पनि विशेष ध्यान दिकन महिलाहरूको लागि के कार्यक्रमहरू ल्याउने, कस्ता कार्यक्रमहरू ल्याउने, उहाँहरूलाई पनि उहाँहरूको मनोबल बढाउनको लागि, उहाँहरूलाई शिक्षित बनाउनको लागि हामीले त्यहाँनिर कार्यक्रमहरू दिनुपर्छ। नेपाली काङ्ग्रेसले नगरेको होइन। नेपाली काङ्ग्रेस परिस्थितिले माओवादीको जन्म, माओवादी आयो, माओवादीको कारणले कामहरू हुन सकेन। सरकार एउटाले अर्कोलाई ढाल्ने भयो। एउटा सरकार 1 वर्ष पनि टिक्दैन, एउटा सरकार 2 वर्ष पनि टिक्दैन। यसरी कसरी मुलुकमा विकास हुन सक्छ? जहिले पनि अस्थिरता आइरहेको छ। के चुनाव जित्नलाई सरकार नै हुनुपर्छ? सङ्गठन गरेर चुनाव जित्ने हो, सरकारमै बसेर चुनाव जित्ने हो भने त सबै संसारमा 10 वर्ष राज्य गर्छ एउटा प्रधानमन्त्री, 10 वर्ष बस्छ, मिनिमम 5 वर्ष बस्छ। तपाईँ भारतमै हेर्नुहोस् न त, खै त अपोजिसनले पनि चुनाव जितिरहेको हुन्छ, अपोजिसन पनि बलियो भइरहेको हुन्छ, सङ्गठन गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। त्यसैले चुनावसित डराउनु हुँदैन, सङ्गठन गर्ने हो। नेपाली काङ्ग्रेसले बलियो सङ्गठन गरेर स्थानीय चुनावमा अत्याधिक बहुमतले हामी जित्छौँ। हामी अपोजिसनमा बसेर पनि हामी चुनावमा विजय हुन्छौँ भन्ने मलाई पुरा विश्वास छ। हामी एक हुनुपर्छ, हामीमा एकता हुनुपर्छ र जुन नेताहरूले हामीलाई सिकाउनु भएको छ राष्ट्रिय एकता, मेलमिलाप, सहमति, सहकार्य र एकतालाई कहिले पनि बिर्सिनु हुँदैन। हामीले राष्ट्रलाई बचाउने हो, विकास गर्ने हो भने यही नै नेपाली काङ्ग्रेसको मूल मन्त्र हो।